आयात बढेकै कारण ६ वर्षपछिकै उच्च शोधनान्तर घाटा भोग्नु परेको छ। नेपाललाई 2 महिनाको अवधिमा 25 अर्ब शोधनान्तर घाटा छ। यता बैंकहरूले पनि आफ्नो ऋण लगानी उपभोग्य वस्तुमा बढी केन्द्रित गरेका छन्।
अहिले त नेपालको समस्या भनेको चाहिँ बाह्य क्षेत्रको स्थायित्व नै रहेको छ। व्यापार घाटा चुलिँदो छ। चालु खाता तपाईको जिडिपीको 8% भन्दा बढी रहेको अवस्था चाहिँ छ र शोधनान्तर पनि अहिले घाटामा रहेको अवस्था चाहिँ छ। अब शोधनान्तर किन घाटामा गयो अनि चालु खाता किन घाटामा गयो, यो मुलुकले यस प्रकारको घाटा, शोधनान्तर घाटा, चालु खाता घाटा बेहोर्न सक्छ कि सक्दैन भन्ने तर्फ पनि हेर्नुपर्ने हुन्छ।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार भदौ महिनासम्ममा नेपालले 14 अर्ब 70 करोड रुपैयाँको वस्तु निर्यात गरेको छ भने 2 खर्ब 32 अर्ब रुपैयाँ बराबरका वस्तु आयात गरेको छ। डलर महँगीसँगै रेमिटेन्स बढे पनि शोधनान्तर घाटा भने सुधार हुन सकेन। वस्तु आयातमा भएको उच्च वृद्धिका कारण समीक्षा अवधिमा चालु खाता घाटा विस्तार भई 35 अर्ब 56 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 19 अर्ब 74 करोड रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको 2 महिना 19 करोड 26 लाख डलर रहेको चालु खाता घाटा समीक्षा अवधिमा 32 करोड 1 लाख डलर पुगेको छ। समीक्षा अवधिमा शोधनान्तर घाटा 25 अर्ब 45 करोड रहेको छ। यस्तो घाटा अघिल्लो वर्षको सोही अवधिमा 5 अर्ब 87 करोड थियो। अमेरिकी डलरमा शोधनान्तर घाटा अघिल्लो वर्षको 2 महिनामा 5 करोड 73 लाख डलर रहेकोमा समीक्षा अवधिमा 23 करोड 9 लाख डलर रहेको छ।
सवारी साधनको आयात विगत 1-2 वर्षदेखि बढिराखेको छ र ब्याङ्कहरूले चाहिँ यो उपभोग्यजन्य वस्तुहरूको लागि खास गरी यो चाहिँ सवारी साधन को आयातको लागि जुन फन्डिङको गरे त्यसले पनि नेपालको भुक्तानी, बाह्य भुक्तानी सन्तुलन बिग्रेको हो। नेपालको शोधनान्तर स्थिति घाटामा गएको हो।
अमेरिकी डलर सञ्चय बढाउन र शोधनान्तर घाटा कम गर्न राष्ट्र बैंकले 4 क्षेत्रमा नीतिगत परिवर्तन गरेको छ। राष्ट्र बैंकले तिहार बिदा हुने अघिल्लो दिन बैंकले दिँदै आएको अटो लोनमा कडाई गरेको छ। यस्तै राष्ट्र बैंकले विदेश घुम्न जाने नेपालीले पाउने सटही सुविधा कटौतीदेखि टिटी मार्फत गरिने आयातको भुक्तानीमा समेत रकम कटौती गरेको छ। देशमा भित्रिने रकमभन्दा बाहिरिने रकम बढेको र अमेरिकी डलरको बढ्दो मूल्यले विदेशी मुद्रा सञ्चित घटेको तथ्याङ्क समेत राष्ट्र बैंकले सार्वजनिक गरेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।